हो, सपनाको देश कोरियामा जानु छ, कोरिया गएर टन्नै कमाउनु छ अनि कोरियन संस्कृति सिक्नु छ, कोरियामा गएर काम सिक्नु छ। यी हामी सबै नेपालीको सपना हो। सजिलो छैन कोरिया आउन, फेरि भाषा पढ्न पर्यो, भाषा पास गर्न पर्यो र विभिन्न प्रावधानहरू कटाएर मात्रै कोरिया आउन पाइन्छ। यो फेरि यथार्थ पनि हो। अब भाषा पनि सबैलाई लाग्छ एकदम गाह्रो छ, सक्दै सकिन्न भन्ने पनि लाग्न सक्छ, तर त्यो यथार्थ होइन। गाह्रो चिज आफैमा सबै चिज गाह्रो छ। पढ्न होस् अथवा लाउरे हुँदा दौडिन होस् अथवा जे गर्दा नि सजिलो चाहिँ छैन, तर मेहनत चाहिँ गर्नै पर्यो। अब पढ्दै जाँदा एउटा यस्तो स्टेज आउँछ, त्यो स्टेज पार गर्यो भने पास भइन्छ है। स्टेज भनेको के भनेपछि पढ्दै जाँदा सुरु सुरुमा सजिलो लाग्छ अनि बिचैमा जाँदा एउटा यस्तो डिप्रेसन जस्तो स्थिति आउँछ जुनसुकै विधामा पनि है, नेपालमा पढ्दाखेरि पनि होस् अथवा यो औपचारिक शिक्षाहरूमा पनि होस्, दौडिँदा जस्तो आर्मी हुँदाखेरि दौडिँदा होस्, त्यो अवस्था एउटा त्यस्तो स्टेज आउँछ जुन स्टेजमा छोडिदिउँ, योभन्दा अर्को विकल्प अपनाऊ भन्ने हुन्छ। हो, यो स्टेजलाई चाहिँ एकदम पार गर्नुपर्छ। कोरियन भाषा पढ्दाखेरि पनि बिचमा एकचोटि बस छोडिदियो, योभन्दा बरु अर्को सजिलो बाटो अपनाऊ, युरोपतिर जाउँ अथवा चाहिँ कतै अर्को देश जाउँ। यो स्टेजलाई पार गरेर कन्टिन्यू मेहनत गर्ने हो भने पास गर्न सकिन्छ। आत्तिन हुँदैन, तर मेहनत चाहिँ कन्टिन्यू गर्नुपर्छ। परीक्षा केन्द्रित चाहिँ भएर पढ्नुपर्छ है। बढी जान्ने, बढी गफ लगाउने भन्दा पनि बढी चाहिँ मेहनत गरेर पढ्यो भने कन्फर्म पास भइन्छ। पास भयो भने बल्ल दोस्रो कुरो अनि बल्ल भाग्यलाई दोष दिने त्यस पछाडिको कुराहरू हो। अर्थात् कोरियाले सेलेक्ट गर्छ गर्दैन, मेडिकलका कुराहरू चाहिँ त्यो आफूलाई थाहा हुने कुराहरू भयो, यी भनेका दोस्रो कुरा हुन्। पहिला चाहिँ भाषा पढ्नै पर्छ ल सबै मिलेर भाषा एकदम कडा तरिकाले पढेर सबै कोरिया जानुपर्छ है। अब आदि इत्यादि मैले चाहिँ अब आउँदो भिडियोहरूमा के कस्तो प्रावधानहरू हुन्छ कोरियामा अनि कोरियामा आयो भने कामहरू के कस्तो हुन्छ आदि इत्यादि भिडियो पनि म कन्टिन्यू हालिराखेको हुन्छु। त्यसका लागि मसँगै जोडिनु होला, कृपया एक सब्सक्राइब गर्नुहोला अनि लाइक सेयर पनि गर्नुहोला। अब सबै कुरो यही युट्युब च्यानलबाट सिक्ने हो। Okay, thank you.